अहिले नेपालभित्र र बाहिर प्रधानमन्त्री बालेन्द्र शाहको खुब चर्चा छ। एक मित्रले उहाँको कम बोल्ने स्वभावको सन्दर्भमा जिज्ञासा राख्नुभयो। आजको यो महत्त्वपूर्ण बसाइमा म हजुरहरूसँग यसबारेमा इन्ट्रेस्टिङ सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनु सब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, एकाएक नेपालको शासनको केन्द्रमा 36 वर्षीय युवा प्रधानमन्त्री बालेन्द्र शाह आइपुग्नुभयो। त उहाँको आगमन सँगसँगै नेपालभित्र त उहाँको चर्चा छ नै, नेपालभन्दा बाहिर संसारभरि उहाँको चर्चा भयो। केही समय अगाडि टाइम म्यागजिनले संसारको 100 प्रभावशाली नेताहरूमा उहाँको नाम पनि समावेश गरेको छ। यसले झनै उहाँको बारेमा चर्चा चुलिएको छ। उहाँले प्रधानमन्त्री पद सम्हालेपछि आफ्नो काममा असाध्यै बढी फोकस भएर लाग्नुभएको हामीले देखिरहेका छौँ। उहाँको स्वभावको विषयमा मानिसहरूले टिक्का टिप्पणी गरिरहेका छन्। खास गरी उहाँ एकदम कम बोल्नुहुन्छ र यसको बारेमा मानिसहरू कतिले राम्रो भन्छन्, कतिले नराम्रो भन्छन्। अब कम बोल्ने स्वभावको विषयमा हामी केही कुराहरू बुझ्ने प्रयास गरौँ। परमगुरु ओशोले एक सुन्दर वचन भन्नुहुन्छ, जो मान्छे धेरै बोल्छ त्यसले आफ्नो रहस्यहरू बाहिर खोलिदिन्छ, त जो मान्छे थोरै बोल्छ ऊ आफै रहस्यमय बन्छ। कति सुन्दर कहावत छ हेर्नुहोस् त। जो मान्छे धेरै बोल्छ त्यसले आफ्नो भित्रको रहस्य पनि सब खोलिदिन्छ, तर जो मान्छे कम बोल्छ त्यो मान्छे आफै रहस्यमय बन्छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि मानिसहरूले रहस्यमय नेताको रूपमा पनि हेरिरहेका छन्। अब आखिर उहाँले किन कम बोल्नुहुन्छ त? यो विषयमा तपाईँ हामीले प्रेरणा लिनुपर्ने दुई तीनवटा कुरा मात्रै म सेयर गर्छु। मित्रहरू, प्रधानमन्त्री बालेन्द्र शाह मात्र होइन, संसारमा अरू पनि नेताहरू कम बोल्छन्, थोरै बोल्छन्। अमेरिकाको 30औं राष्ट्रपति क्याल्भिन कलिज त झन् बालेन्द्र शाह भन्दा पनि कम बोल्थे। उनी त एक शब्द दुई शब्द, एक शब्द दुई शब्द बोल्थे। पत्रकारहरूले बजेटको विषयमा प्रश्न गर्थे, कस्तो छ बजेट, के के समावेश भएको छ, उनी के भन्थे, पर्फेक्ट, सक्यो। एक दिन एउटा कार्यक्रममा एकजना महिलाले उहाँलाई भेटेर भनिन् कि मैले आज तपाईँबाट दुई शब्द चाहिँ जसरी पनि बोलाउँछु भनेर प्रतिज्ञा गरेर आएको छु साथीहरूसँग भनेर भनिन्। अनि क्याल्भिन कलिजले हाँस्दै you loose, तपाईँ हार्नुभयो भनेर दुई शब्द बोलिदिनु भयो, त्यहाँबाट जानुभयो। त उहाँले 6 वर्ष अमेरिकामा शासन गर्नुभयो। उहाँको कार्यकालमा आर्थिक वृद्धि अनि औद्योगिक वृद्धि, समग्र अमेरिकाको राम्रो विकास भएको थियो। त्यसकारणले बालेन शाहभन्दा नि कम बोल्ने नेताहरू संसारमा छन् र उनीहरूले राम्रोसँग काम पनि गरेका छन्। अब प्रधानमन्त्री बालेन शाह आखिर किन कम बोल्छन्? नम्बर 1, उहाँको आफ्नो स्वभाव पनि हो। उहाँ अन्तर्मुखी स्वभावको नेता हुनुहुन्छ। हामीले यसो सर हेर्दा है, अन्तर्मुखी स्वभाव भनेको स्वयंभित्र डुबुल्की मारेर बस्ने, विभिन्न कुराहरू सोच्ने, विभिन्न योजनाहरू बनाउने, आफैभित्र डुबुल्की मारेर बस्ने प्रकारको नेता हुनुहुन्छ। एउटा उहाँको स्वभावजन्य कुरा हो। र अर्को तपाईँ हामी सबले प्रेरणा लिनुपर्ने चाहिँ तिनवटा कुरा म सेयर गर्छु। नम्बर 1, उहाँ एक्सन ओरिएन्टेड लिडरसिपमा हुनुहुन्छ। यसलाई साइलेन्ट लिडरसिप भनिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सन्देश र आफूले गरिएको अभ्यासको नाम हो साइलेन्ट लिडरसिप अथवा शान्त मौन नेतृत्व। उहाँ एक्सन ओरिएन्टेड लिडर्स हुनुहुन्छ। एक्सन ओरिएन्टेड, जो लिडर एक्सन ओरिएन्टेड छ उसले निश्चित रूपमा कम बोल्छ र बोल्ने जो एनर्जी छ, बोल्ने जो समय छ, बोल्ने जो तागत छ, त्यो चाहिँ उसले आफ्नो काममा लाउँछ। त्यसकारणले प्रधानमन्त्री बालेन्द्र शाह उहाँको आफ्नो स्वभाव र स्वभाव बाहेक उहाँले गर्न चाहेको कामको कारण पनि उहाँले कम बोल्नुहुन्छ। एक्सन लिडरसिप अथवा एक्सन ओरिएन्टेड लिडरसिपमा जो बसेको हुन्छ उसले एकदमै कम बोल्छ, एकदमै कम बोल्छ। ज्यादातर उसले आफ्नो सारा अटेन्सन चाहिँ काममा, एक्सनमा लाउँछन्। त्यसकारणले प्रधानमन्त्री बालेन्द्र शाह एक्सनमा एकदमै बढी दत्तचित्त भएर लाग्नु भएको छ। परिणामस्वरूप उहाँले कम बोल्नुहुन्छ, नम्बर 1। र दोस्रो चाहिँ नेपालको सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाह आउनुभन्दा अगाडि जो नेताहरूले यो देशलाई हाँक्नुभयो ती प्राय सबै नेताहरू बोलक्कड थिए है। प्रधानमन्त्री बालेन्द्र शाहले कम बोलेको होइन, यस अगाडिको नेताहरूले धेरै बोलेर अनि धेरै बोल्ने नेताहरूसँग तुलना गर्दाखेरि चाहिँ उहाँ कम बोलेको हो कि जस्तो देखिएको।
तर यस अगाडिको नेताहरू धेरै बोलाकड, सब बोलाकड, बिहानदेखि बेलुकासम्म भ्याइ नभ्याइ कार्यक्रममा हिँडेको छ, भाषण गरेको छ, मञ्चमा बसेको छ। यो एकदम बोलाकड, एकदम ट्रेडिसनल यो प्रकारको लिडरसिप प्रधानमन्त्री बालेन्द्र शाहले देख्नु भएको छ। उहाँले मात्र होइन, सारा नेपाली जनताले वाक्क दिक्क भइसकेको छन्। त्यस कारणले अब यो ट्रेडिसनल लिडरसिपलाई यसलाई चाहिँ ब्रेक गर्नुपर्छ भनेर पनि उहाँले साइलेन्ट लिडरसिप अथवा कम बोल्ने नीति अपनाउनु भएको जस्तो मलाई लाग्छ। हुन पनि भयो। यस अगाडि हेर्नुहोस् त, स्टेजमा जाऊ, आसन ग्रहण गर, ताली बजाऊ, 4 घन्टा 5 घन्टा लामोसम्म नेताहरू बोलेछन्। त यस्तो देख्दाखेरि सबको, जनताको पनि समयको बर्बादी, नेताहरूको पनि समयको बर्बादी, देशको विकासमा लाग्नुपर्ने समयको बर्बादी, सबको बर्बादी। त्यसकारणले जति ठाउँमा बालेन्द्र शाह गएर भाषण दिनुभयो त्यो ठाउँमा उहाँले एकदम कम 2 मिनट 3 मिनट, बढीमा 5-7 मिनट बोल्नुभएको छ। यसले के देखाउँछ भने एक्सन ओरिएन्टेड लिडरसिपमा गएको नेताहरूले काममा बढी फोकस गर्छन् र यस अगाडिको जो ट्रेडिसनल लिडरसिप थियो, यो ट्रेडिसनल लिडरसिपमा धेरै बोल्ने अनि धेरै बोलिसकेपछि काम नगर्ने, बोल्नुमै रमाउने त्यो प्रकारको थियो। त त्यसलाई तोड्नको लागि र नयाँ राजनीतिक अध्याय सुरु गर्नको लागि पनि उहाँले कम बोल्ने नियति बनाउनु भएको जस्तो मलाई लाग्छ। र अब अर्को तेस्रोमा चाहिँ धेरै बोलिसकेपछि धेरै बोल्ने मान्छेले काम राम्रोसँग गर्न सक्ने सम्भावना ज्यादै कम हुन्छ र धेरै बोलिसकेपछि बोलीलाई मानिसहरूले विभिन्न तरिकाले लिन्छन्, यसको खण्डनहरू हुन्छ, यसको आलोचनाहरू हुन्छ, अनेक विवादहरू हुन्छ, पत्रकारहरूलाई चाहिँ उत्तर दिइरहनु पर्यो, पत्रकारसँग बोलिरहनु पर्यो, समय जान्छ, विवाद आउँछ, अनेक प्रकारको कुराहरू हुन्छ भनेर पनि यसबाट बचेर पुरापुर ध्यान चाहिँ काममा लगाउनको लागि प्रधानमन्त्री बालेन शाह थोरै बोल्नु भएको जस्तो मलाई लाग्छ। अब हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने जब मान्छेले धेरै बोल्छ, बोल्नु थालिसकेपछि उसले बोलेरै मजा लिन्छ र धेरै बोलिसकेपछि उसले काम गर्दैन। तपाईँले ख्याल गर्नुभयो भने जो मान्छेले धेरै बोलिरहेको हुन्छ उसले त्यो बोल्दाखेरि आनन्द लिएको हुन्छ अनि मान्छेले एक दुईजनालाई प्रशंसा पनि गरिदिन्छ, तिमी त असाध्यै राम्रो बोल्छौ भनेर। अनि त्यसले झन् उसलाई के गर्छ, मोटिभेट गर्छ। अनि बोलिरहँदा बोलिरहँदा हाम्रो यो ब्रेनको जति पनि ह्याप्पी हर्मोन छ त्यो रिलिज हुन थाल्छ। उसले बोल्दैमै मजा लिन्छ, त्यस कारणले कामै गर्दैन, काम गरे जस्तो गर्छ, कामै गरेको हुँदैन, कामै राम्रोसँग गरेको हुँदैन। अहिले हेरौँ त, जब यो नयाँ सरकार आइसकेपछि कति कामहरू तीव्र गतिमा बढिरहेको छ, एकदम द्रुत गतिमा बढिरहेको छ। किन? नेताहरूले बोलेका छैन। प्रधानमन्त्री बालेन्द्र शाह मात्रै होइन, उहाँको टिमको अन्य नेताहरूले पनि कम बोलिरहेका छन्, काममा ध्यान दिइरहेका छन्, फोकस भएर लागेको छन्। त्यस कारणले हामीले पनि हाम्रो जीवनमा जति कम बोल्यो त्यति राम्रो हुन्छ। पछिल्लोचोटि आएको रिसर्चहरूले त के भन्छ भने मान्छेले आफ्नो जीवनकालमा 95% त बोल्नै नहुने चिज बोलिरहेको हुन्छ, 5% बोले पनि काम पुग्ने ठाउँमा 95% बोलिरहेको हुन्छ। त्यस कारणले जति मान्छे बोल्यो त्यति नै ऊ आफूबाट टाढा जान्छ, जति कम बोल्यो, जति शान्त बस्यो ऊ स्वयंसँग रहन्छ। भगवान बुद्धले र सारा गुरुजनहरूले मौन अथवा कम बोल्ने कुराहरूमा ज्यादै फोकस गर्नुभएको छ। जति धेरै बोल्यो मान्छे त्यति धेरै छरिन थाल्छ, मान्छे त्यति धेरै विखण्डित हुन थाल्छ। जति शान्त भयो, जति कम बोल्यो त त्यति नै त्यो मान्छे शक्तिशाली बन्छ र ऊ आफू काममा चाहिँ बढी दत्तचित्त भएर अगाडि लाग्न सक्छ। आजको दिनमा हामीले हेऱ्यौँ भनेदेखि धेरै बोल्ने मानिसहरू धेरै समस्याहरूमा फसिरहेका छन्, कम बोल्ने मानिसहरू कम समस्यामा र धेरै कामहरू गरिरहेको छन्। त्यस कारणले हामीले पनि उहाँको स्वभावबाट प्रेरणा लिनुपर्छ। हामीले पनि हाम्रो जीवनमा ख्याल गर्नुपर्छ, हेर्नुपर्छ, मैले कति धेरै बोलिरहेको छु, मेरो बोलीको के अर्थ छ, त्यसबारेमा पनि ख्याल गर्नुपर्छ। र तपाईँ हामी सबले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने धेरै बोल्यो भने हामीले हाम्रो बोलीको कुनै भ्यालु हुँदैन, तर कम बोल्ने मान्छेहरूको चाहिँ बडो ठुलो भ्यालु हुन्छ। र त्यो धेरै बोल्ने मान्छेहरू अब यो त नबोले नि हुन्थ्यो भनेर चाहिँ दिक्क मानेर बस्छन् भने जो कम बोलिरहेको छन् त ती कम बोल्ने मानिसहरूलाई चाहिँ यसले कतिखेर बोल्छ, साह्रै राम्रो बोल्छ, कतिखेर बोल्छ, साह्रै महत्त्वपूर्ण बोल्छ भनेर उसको चाहिँ प्रतीक्षा गरेको हुन्छ। त्यस कारणले हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्री बालेन शाहले अहिले कम बोलेर जुन खालको लिडरसिप, एक्सन ओरिएन्टेड लिडरसिप गरिरहनु भएको छ, यो एब्सोल्युटली राम्रो छ है, एब्सोल्युटली राम्रो छ र उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने पनि हामीले आश गरेका छौँ। र जति धेरै एक्सनमा ओरिएन्टेड भयो त्यति नै जीवनमा सफलता मिल्छ, त्यति नै राष्ट्रमा सफलता मिल्छ। आजलाई यति नै। Thank you very much. भवतु समङ्गलम।